गोली लागेको छ भाइलाई, अस्ति जेएनबीमा घाइते भएको।
बाटोबाट हटिदिनु होला, अन्यथा कानुन बमोजिम बाटो खुलाउन प्रहरी बाध्य हुनेछ।
हेलो प्रहरी साथीहरू, ए सुन प्रहरी साथीहरू।
गृहमन्त्रीसँग बस्दा गृहमन्त्रीले हामीलाई संविधानको कुरा गर्नुभयो। संविधानमा धारा 72को 36को त्यहाँ स्वतन्त्र अभिव्यक्तिको हक, बिना हात हतियार जन्माउने हक आज रोकिएको छ हाम्रो संविधानको मौलिक हक। त्यस कारणले यो संविधान कागजको खोक्रो हो, हाम्रो गरिब दुखी जनताको लागि होइन। अध्यक्षज्यू आउनुभएको छ, हामीले रिक्वेस्ट गरेछौँ प्रहरी दाजुभाइलाई, हामीलाई हामी पनि सिडिओ साहबलाई हामीले पत्र पठायौँ। यहाँको स्थानीय सरकारले हामीलाई ठाउँको अनुमति दियो। सिडिओ भनेको गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासक कार्यालय हो। स्थानीय सरकार अधिकार क्षेत्रमा हुन्छ। स्थानीय सरकारले अधिकार दिइसकेपछि सिडिओले सुरक्षा प्रबन्ध मिलाउने उहाँहरूको कुरो हो, उहाँहरूको कार्यालय हो, सरकार होइन। त्यस कारणले म यो सभालाई सम्बोधन गर्न एसपी शाहलाई यहाँ आमन्त्रण गर्दछु। हामी यही सभा गर्छौँ। अध्यक्षज्यूलाई।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सेड्युल अनुसारको कार्यक्रम बस मार्ग हो। त्यस कारणले तपाईँहरू यहाँ घुमेर बस मार्ग जाने भनिकन बाटो दिएको त्यो अनुसार गएको अवस्था हो। त्यस कारणले तपाईँहरूले यहाँ जोडजुम नगर्नु होला। बाटोमा आएर ट्राफिक जाम गर्ने, अरू ठाउँमा दुःख दिने, अनावश्यक हैरान गर्ने काम नगर्नु होला। तपाईँहरूलाई दिएको स्थान
हेलो हेलो,
साथीहरू एकछिन है, एकछिन साथीहरू, एकछिन साथीहरू।
कानुन बमोजिम बाटो खुलाइनेछ। धन्यवाद।
नमस्ते चितवन, नमस्ते चितवन। जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ, यी भ्रष्टाचारीको दुनियाँ बिहान त हुन्छ हुन्छ। साथीहरू एकछिन एकछिन एकछिन। हेलो प्रहरी साथीहरू, ए सुन प्रहरी साथीहरू, यो मर्दको बराती हो, यो मर्दको बराती लुट्न नपठाऊ। हेलो ओडिएसपी, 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 ओडिएसपी।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू बाटोबाट हटिदिनु होला, तपाईँहरू बाटोबाट हटिदिनु होला, अन्यथा कानुन बमोजिम बाटो खुलाउन प्रहरी बाध्य हुनेछ। त्यतिखेर तपाईँलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ, पूर्ववत क्षमा प्रार्थी छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई जहाँ कार्यक्रम गर्नु भनेको हो त्यहाँ कार्यक्रम गर्नु होला। तपाईँलाई कार्यक्रम गर्न दिएको स्थान बाँस बसको उत्तर पूर्वतर्फको कुनामा भएको हुँदा
गोली लागेको त्यो भाइलाई अस्ति जेएनबीमा घाइते भएको।